नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब। साथीहरू, झापा इनर्जी लिमिटेडले यही भदौ 20 गतेदेखि जेनरल पब्लिकहरूको लागि अर्थात् सर्वसाधारण लगानीकर्ताहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूका लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओको भदौ 9 गते बाँडफाँड पश्चात अब यसले दोस्रो चरणको लागि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस झापा इनर्जी लिमिटेडले पहिलो चरणमा 3,80,190 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूका लागि र 57,029 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वयंस्वीकृति प्राप्त गरी विदेशमा काम गरिरहेका नेपाली नागरिकहरूको लागि यसले आइपिओ बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणको लागि सामूहिक लगानी कोषहरूका लागि 28,514 किता र कर्मचारीहरूका लागि 11,406 किता छुट्याएको सर्वसाधारण लगानीकर्ताहरूका लागि 4,73,33,600 रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित दरका 4,73,336 किता सेयर निष्कासन गर्न लागेको हो। यस झापा इनर्जी लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 5,000 किताका लागि आवेदन दिन सकिनेछ। त्यस्तै निष्कासन बन्द छिटोमा भदौ 24 गते हुनेछ भने ढिलोमा असोज 3 गते हुनेछ। यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating single B- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। झापा इनर्जी लिमिटेडको आइपिओको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ सफ्टवेयरबाट बनेको मेरो सेयर अनलाइन प्रयोग गरी सिआस्पा प्रणाली मार्फत यस कम्पनीको आइपिओमा तपाईँको जेनरल पब्लिक तर्फबाट आवेदन दिन सकिनेछन्। हस् साथीहरू, यो थियो जानकारी तपाईँको झापा इनर्जी लिमिटेडको आइपिओको बारेमा जेनरल पब्लिक तर्फबाट, जसको आवेदन यही भदौ 20 गतेदेखि दिन सकिनेछ। तपाईँले यो पनि जानकारी पाउनुभयो यस आइपिओमा मिनिमम कति किताको लागि आवेदन दिन सकिन्छ भने कहिलेसम्म आवेदन दिन सकिनेछ र यस कम्पनीमा कसले आवेदन दिन सक्छन् भनेर सम्पूर्ण जानकारी तपाईँहरूले मेरो भिडियोमा थाहा पाउनुभयो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको भिडियो बनाएर फेरि उपस्थित हुनेछु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।